यो स्क्रिनिङ गर्नका लागि चाहिँ निश्चित उमेर हैन, लिङ्ग, जोखिम समूह यी चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ र जेनरल स्क्रिनिङ टेस्टहरू चाहिँ उमेर अनुसार हामी चाहिँ सल्लाह दिन्छौँ। जस्तै अब यो प्याप स्मेयरको हकमा चाहिँ कम्तीमा 21 वर्षको उमेरदेखि सुरु गर्ने भन्छौँ, या यौन सम्पर्क सुरु गरिसकेपछिको उमेरमा एक वर्ष पछाडि चाहिँ हरेक वर्ष गर्नुपर्छ र त्यसपछि लगातार 3 वर्ष नेगेटिभ आयो भने अनि अलि लामो समयमा 3-3 वर्षमा पनि गर्न सकिन्छ भन्छौँ। त्यस्तै ब्रेस्ट क्यान्सरको हकमा चाहिँ हामीले यदि परिवारमा कसैलाई पहिले नै स्तन क्यान्सर देखिएको छ, रगतको नाताभित्र देखिएको छ भने चाहिँ उक्त व्यक्तिलाई क्यान्सर देखिएको उमेरभन्दा 10 वर्ष अगाडिदेखि नै जाँच गर्नुपर्छ भन्छौँ भने नर्मल्ली अरू जोखिम नभएका महिलाहरूलाई चाहिँ कम्तीमा 40 वर्ष पुगेपछि चाहिँ एउटा म्यामोग्राम टेस्ट गर्नु भन्छौँ हैन। अब कसैको चाहिँ उमेर भर्खर 40 वर्ष छ तर चाहिँ उहाँले चाहिँ 30 वर्षदेखि चाहिँ भनौँ न दिनमा 2-3 प्याकेट धुम्रपान सेवन गरिराख्नु भएको छ भने उहाँको चाहिँ फोक्सोको लागि चाहिँ जोखिम छ, फोक्सो जिब्रो घाँटीको एरियाको लागि चाहिँ क्यान्सर हुन सक्ने जोखिम छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र त्यसै अनुसार चाहिँ उहाँलाई कम्तीमा छातीको एक्सरे गर्नुहोस् भनेर हामी एडभाइस दिन्छौँ र एक्सरेमा केही चिज दाग देखियो भने चाहिँ अनि हामीले थप जाँचको लागि चाहिँ एडभाइस गर्न सक्छौँ। त्यस्तै विभिन्न देशहरूमा अहिले स्मोकरहरू जसले चाहिँ 10 वर्षभन्दा बढी धुम्रपान गरेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ कम्तीमा HRCT भन्ने छातीको एउटा साधारण सिटी स्क्यान हुन्छ, त्यो चाहिँ गर्नलाई एउटा स्क्रिनिङ टेस्टको रूपमा एडभाइस गरेको छ। त्यस्तै यो पुरुषहरूको हकमा चाहिँ कम्तीमा 40 वर्ष पुगेपछि चाहिँ एउटा यो फिकल अकुल ब्लड टेस्ट भन्छौँ हामीले, त्यो चाहिँ दिशामा रगत देखिएको छ कि सूक्ष्म रूपमा भनेर चाहिँ जाँच गर्ने एउटा साधारण टेस्ट हुन्छ। त्यो चाहिँ अब नेपालमा पनि 200-300 रुपियाँमा गर्न मिल्छ। यदि रगत देखिएको छ भने त कुनै कारण हुन्छ, त्यसमा विभिन्न कारण हुनसक्छ, त्यसमध्येमा क्यान्सरले पनि चाहिँ कतै ट्युमर निस्केर चाहिँ आन्द्राभित्र त्यसले चाहिँ रगत अलिअलि गइराखेको होला भन्ने अनुमान गर्न सकिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
क्यान्सरको स्क्रिनिङ भनेको के हो?
अब यो क्यान्सरको रोग अथवा कुनै पनि रोगमा चाहिँ के हुन्छ भने त्यो रोग लाग्नु भन्दा अगाडि त्यसका विभिन्न चरणहरू हुन्छन् हैन। अब जब त्यो रोग बढ्दै जान्छ, छिपिँदै जान्छ, तब मात्रै त्यसका लक्षणहरू देखिने हुन्छ। अब यो स्क्रिनिङ भनेको चाहिँ के हो भने ती लक्षणहरू देखिनु अगावै हामीले पत्ता लगाउन गरिने विधिहरू हुन्, जाँचहरू हुन् हैन। यसमा साधारण किसिमका जाँचहरू हुन्छन्, त्यसमा धेरै जटिल जाँचहरू हुँदैनन्। मासमा गर्न मिल्ने, सबैजनालाई गर्न मिल्ने किसिमका सिम्पल जाँचहरू हुन्छन्। ती चाहिँ कुनै कुनै क्यान्सरको हकमा चाहिँ हाम्रो एकदम इफेक्टिभ स्क्रिनिङका जाँचहरू छन् हैन, तर सबै क्यान्सरमा चाहिँ स्क्रिनिङ गर्न मिल्छ भन्ने अवस्था चाहिँ अहिलेसम्म छैन। त्यसैले अब यो स्क्रिनिङ जाँच र इन्भेस्टिगेटिभ जाँचहरूको बारेमा चाहिँ हामीले अलिकति भिन्नता बुझ्नुपर्ने हुन्छ हैन। अब कसैले चाहिँ कुनै जाँचहरू अब भन्नुहुन्छ सिटी स्क्यानै गरौँ या पेट स्क्यानै गरिदिउँ भन्नुहुन्छ, त्यसलाई चाहिँ हामीले स्क्रिनिङ मान्दैनौँ, त्यसलाई चाहिँ हामीले अब इन्भेस्टिगेटिभ जाँचहरू भन्छौँ हैन। र मासमा गरिने सबैलाई गर्न मिल्ने किसिमका जाँचहरू जुन सस्तो पनि हुनु पर्यो, सजिलो किसिमले गर्न सकिने हुनु पर्यो र समुदायमा गएर गर्न सकिने किसिमका हुनु पर्यो। अनि त्यसको चाहिँ जाँच गरेपछि देखिने नतिजा पनि उपयुक्त हुनु पर्यो। अब त्यसमा पोजिटिभ छ भने पोजिटिभ देखिनु पर्यो र नेगेटिभ छ भने नेगेटिभ देखिनु पर्यो। त्यस्तो किसिमको भ्यालिडिटी भएका जाँचहरूलाई चाहिँ हामीले स्क्रिनिङका जाँचहरू भन्छौँ। त्यो चाहिँ विशेष गरी यो महिलाको हकमा चाहिँ महिलाको हकमा देखिने प्रमुख क्यान्सरहरू स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर हो। यो दुईटा क्यान्सरको लागि चाहिँ एकदमै प्रभावकारी इफेक्टिभ किसिमका स्क्रिनिङका टेस्टहरू छन्। म यो पाठेघरको मुखको लागि चाहिँ प्याप स्मेयर हैन, त्यस्तै हामीले चाहिँ liquid based cytology LBC test भन्छौँ, त्यस्तै अब कल्पोस्कोपी, VIA जस्ता टेस्टहरू अनि HPV DNA टेस्टहरू, यिनीहरू चाहिँ हामीले स्क्रिनिङ टेस्टको रूपमा लिन्छौँ। र समुदायमा गर्न सकिने एकदम साधारण किसिमले गर्न सकिने जाँचहरू चाहिँ यो कल्पोस्कोपी, VIA होइन, अनि तपाईँको प्याप स्मेयर यस्ता किसिमका जाँचहरू चाहिँ हामी समुदायमै गएर मासमा गर्न सकिने भएको भएर यिनीहरूलाई हामीले चाहिँ विशेष जोड दिन्छौँ। त्यस्तै स्तनको लागि पनि एउटा हातैले चाहिँ छामेर गरिने साधारण किसिमका जाँचहरू पनि हामी गर्न सक्छौँ भने स्क्रिनिङ टेस्टको रूपमा चाहिँ यो ब्रेस्टको अल्ट्रासाउन्ड विधिबाट गरिने जाँच, जसमा चाहिँ अल्ट्रासाउन्डको मध्यबाट हामीले स्तनको भित्र कुनै गाँठागुठी छन् कि, ती गाँठागुठीमा चाहिँ क्यान्सरका कुनै चाहिँ लक्षणहरू छन् कि भनेर हेरिने जाँचहरू पर्छ। र 40 वर्ष या त्योभन्दा माथिको उमेरको महिलाहरूलाई चाहिँ म्यामोग्राम भन्ने टेस्ट चाहिँ स्क्रिनिङ टेस्टको रूपमा प्रचलनमा रहेको छ। र अहिले चाहिँ अब नयाँ प्रविधिहरू आएसँगै अरू प्रविधि अरू टेस्टहरू पनि थपिएका छन्, जस्तै पाठेघरकै लागि अथवा चाहिँ यो ब्रेस्टमा चाहिँ प्रभावकारी रूपमा देखिएको चाहिँ MRI स्क्रिनिङ हो, तर त्यो धेरै खर्चिलो भएको हुनाले हामीले स्क्रिनिङको रूपमा युज गर्दैनौँ, त्यसलाई चाहिँ इन्भेस्टिगेटिभ टेस्टको रूपमा हामी युज गर्छौँ। सुरुमा अल्ट्रासाउन्ड गरेर हेर्छौँ अथवा चाहिँ म्यामोग्राम गरेर हेर्छौँ, जुन खर्चिलो छैन। म्यामोग्राम टेस्टको चाहिँ गर्नुपर्दा हाम्रो अस्पतालमा 1000-1500 रुपियाँमा गर्न सकिन्छ, त्यस्तै अल्ट्रासाउन्ड पनि 1000 रुपियाँ पनि लाग्दैन। त्यसरी चाहिँ सस्तो टेस्टहरू गरिन्छ स्क्रिनिङ टेस्टको लागि। र त्यसमा यदि कुनै लक्षण देखियो भने चाहिँ अनि थप अलिकति महँगा टेस्टहरू, अलिक जटिल टेस्टहरूमा चाहिँ हामी जाँचहरू गर्न चाहिँ त्यसअनुसार सल्लाह दिन्छौँ।
के को आधारमा स्क्रिनिङ गर्ने त? अब जसले पनि गर्ने हो
यो स्क्रिनिङ गर्नका लागि चाहिँ निश्चित उमेर हैन, लिङ्ग, जोखिम समूह यी चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ र जेनरल स्क्रिनिङ टेस्टहरू चाहिँ उमेर अनुसार हामी चाहिँ सल्लाह दिन्छौँ। जस्तै अब यो प्याप्समियरको हकमा चाहिँ कम्तीमा 21 वर्षको उमेरदेखि सुरु गर्ने भन्छौँ, या यौन सम्पर्क सुरु गरिसकेपछिको उमेरमा 1 वर्ष पछाडि चाहिँ हरेक वर्ष गर्नुपर्छ र त्यसपछि लगातार 3 वर्ष नेगेटिभ आयो भने अनि अलि लामो समयमा 3-3 वर्षमा पनि गर्न सकिन्छ भन्छौँ। त्यस्तै ब्रेस्ट क्यान्सरको हकमा चाहिँ हामीले यदि परिवारमा कसैलाई पहिले नै स्तन क्यान्सर देखिएको छ, रगतको नाताभित्र देखिएको छ भने चाहिँ उक्त व्यक्तिलाई क्यान्सर देखिएको उमेरभन्दा 10 वर्ष अगाडिदेखि नै जाँच गर्नुपर्छ भन्छौँ भने नर्मल्ली अरू जोखिम नभएका महिलाहरूलाई चाहिँ कम्तीमा 40 वर्ष पुगेपछि चाहिँ एउटा म्यामोग्राम टेस्ट गर्नु भन्छौँ। त्यसरी चाहिँ हामीले यसलाई उमेरको आधारमा र लिङ्गको आधारमा चाहिँ एउटा जेनरल पपुलेसन सबैलाई हुने गरेर भन्छौँ भने अब व्यक्तिगत रूपमा चाहिँ उहाँको जोखिम, उहाँको चाहिँ अन्य कुराहरू, पारिवारिक हिस्ट्रीहरू, अरू रोगहरू, आफ्नो शरीरको बनावट, सबै कुराहरू, वंशाणुगत रोगका हिस्ट्रीहरू सबै हेरेर चाहिँ व्यक्तिगत रूपमा उहाँहरूलाई कुनै टेस्टहरू सजेस्ट गर्न सक्छौँ।
भनेको जेनेटिक रूपमा हुने चाहिँ अलि चाँडो गर्नु पर्यो।
हो, जेनेटिक वंशाणुगत रूपमा यदि कसैको चाहिँ गडबडी छ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले अलिक विशेष प्रकारले हेर्नुपर्ने हुन्छ हैन। अब वंशाणुगत रूपमा आउँदाखेरि चाहिँ अरूमा पनि देखिएको हुनसक्छ र त्यो जुन उमेरमा उहाँलाई देखिएको छ त्यसले पनि त्यो कतिको कडा छ भन्ने कुरामा जानकारी दिन्छ। जस्तै 30, 35, 40 वर्षकै उमेरमा देखिएको क्यान्सर छ भने उहाँको उमेरभन्दा कम्तीमा 10 वर्ष अगाडि नै त्यो क्यान्सरको स्क्रिनिङ चाहिँ गर्नुपर्छ भनेर हामी भन्छौँ।
स्क्रिनिङ गर्न कति सम्भव छ त?
स्क्रिनिङ गर्न धेरै हदसम्म सम्भव छ। अब सबै क्यान्सरमा त म भन्दिनँ, तर चाहिँ धेरै क्यान्सरहरूमा चाहिँ स्क्रिनिङ गर्न सम्भव छ। अब जस्तै उदाहरणको लागि अघि हामीले महिलाको हकमा भने पाठेघरको र चाहिँ स्तनको क्यान्सर चाहिँ एकदमै इफेक्टिभ छ। त्यो चाहिँ लगभग एकदम हामीले भन्नुपर्दाखेरि 90% नै केसहरूमा स्क्रिनिङबाट चाहिँ पत्ता लगाउन सकिन्छ भने अब पुरुषको हकमा या महिलाकै अन्य भित्री अङ्गको हकमा चाहिँ अलिकति गाह्रो कुराहरू छ। त्यसमा पनि हामीले चाहिँ इन्डाइरेक्टली हेरेका हुन्छौँ, किन स्क्रिनिङ गर्दाखेरि जेनरल रुल आउट गरिसकेपछि त्यसमा कुनै लक्षण छ या जोखिम छ भने त्यसअनुसार थप जाँच गर्नको लागि चाहिँ हामीले एडभाइस गर्छौँ अनि त्यसअनुसार चाहिँ रोग पत्ता लगाउन सकिन्छ। तर जुन जेनरल स्क्रिनिङ टेस्टहरूकैबाट चाहिँ सबै चिज पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ होइन, तर त्यस क्रममा चाहिँ हामीले कुनै विशेष लक्षण देख्यो भने त्यसअनुसार थप जाँचहरू गर्दाखेरि चाहिँ धेरैजसो क्यान्सरहरू चाहिँ सुरुवाती चरणमा या त्योभन्दा पनि अघिल्लो चरणमा नै पत्ता लगाउन सकिन्छ।
स्क्रिनिङ नगरिकन त सुरुवाती चरणमा थाहा हुँदैन होला होइन?
अब स्क्रिनिङ नगरिकन थाहा पाउनलाई चाहिँ अब त्यो अलिकति गाह्रो छ, किनभने अब लक्षण देखिने बेलासम्म चाहिँ क्यान्सर अलिकति छिपिएको हुनसक्छ। त्यसैले स्क्रिनिङ बाहेकका पनि रुटिन टेस्टहरू जुन उमेर अनुसार गर्नुपर्ने भनेर नन कम्युनिकेबल डिजिजका लागि गरिने जेनरल जाँचहरू छन्, त्यसबाट पनि धेरै कुराहरू चाहिँ त्यतातिर चाहिँ इङ्गित गर्ने हुन्छ र त्यसले गर्दाखेरि त्यसअनुसार थप जाँच गर्दाखेरिमा चाहिँ त्यो कुराहरू पत्ता लाग्छ। त्यसैले क्यान्सरका स्क्रिनिङ टेस्ट मात्रै होइन कि हामीले उमेर अनुसार गर्नुपर्ने जुन नर्मल रुटिन टेस्टहरू छन् ती पनि गर्नुपर्छ भनेर एडभाइस दिन्छौँ।
जसलाई अब वंशानुगत हुने सम्भावना कम छ अथवा त्यस्तो देखिँदैन भने त्यस्ता व्यक्तिले चाहिँ कुन उमेरबाट गर्ने हो त?
हजुर हजुर। अब यस्तो छ, वंशाणुगत त एकदमै कम व्यक्तिमा हुने हो होइन, 100मा 10%लाई मात्रै हामीले चाहिँ वंशाणुगत क्यान्सरको क्याटेगोरीमा राख्छौँ। अब बाँकीलाई चाहिँ उमेर अनुसार अनि लिङ्ग अनुसार र जोखिम अनुसार हामीले चाहिँ एडभाइस दिने हो होइन। अब कसैको चाहिँ उमेर भर्खर 40 वर्ष छ तर चाहिँ उहाँले चाहिँ 30 वर्षदेखि चाहिँ भनौँ न दिनमा 2-3 प्याकेट धुम्रपान सेवन गरिराख्नु भएको छ भने उहाँको चाहिँ फोक्सोको लागि चाहिँ जोखिम छ, फोक्सो जिब्रो घाँटीको एरियाको लागि चाहिँ क्यान्सर हुन सक्ने जोखिम छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र त्यसै अनुसार चाहिँ उहाँलाई कम्तीमा छातीको एक्सरे गर्नुहोस् भनेर हामी एडभाइस दिन्छौँ र एक्सरेमा केही चिज दाग देखियो भने चाहिँ अनि हामीले थप जाँचको लागि चाहिँ एडभाइस गर्न सक्छौँ। त्यस्तै विभिन्न देशहरूमा अहिले स्मोकरहरू जसले चाहिँ 10 वर्षभन्दा बढी धुम्रपान गरेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ कम्तीमा HRCT भन्ने छातीको एउटा साधारण सिटी स्क्यान हुन्छ, त्यो चाहिँ गर्नलाई एउटा स्क्रिनिङ टेस्टको रूपमा एडभाइस गरेको छ। त्यस्तै यो पुरुषहरूको हकमा चाहिँ कम्तीमा 40 वर्ष पुगेपछि चाहिँ एउटा यो फिकल अकुल ब्लड टेस्ट भन्छौँ हामीले, त्यो चाहिँ दिशामा रगत देखिएको छ कि सूक्ष्म रूपमा भनेर चाहिँ जाँच गर्ने एउटा साधारण टेस्ट हुन्छ। त्यो चाहिँ अब नेपालमा पनि 200-300 रुपियाँमा गर्न मिल्छ। यदि रगत देखिएको छ भने त कुनै कारण हुन्छ, त्यसमा विभिन्न कारण हुनसक्छ, त्यसमध्येमा क्यान्सरले पनि चाहिँ कतै ट्युमर निस्केर चाहिँ आन्द्राभित्र त्यसले चाहिँ रगत अलिअलि गइराखेको होला भन्ने अनुमान गर्न सकिन्छ। अब त्यस्तो अवस्थामा चाहिँ अब रगत आएको हुन सक्ने अन्य कारणहरू जस्तै जुका परेर पनि आएको हुनसक्छ या ग्यास्ट्रिकले बिग्रेर या अल्सर भएर पनि आएको हुनसक्छ। ती कुराहरू रुल आउट गरिसकेपछि चाहिँ क्यान्सर पनि हो कि भन्ने हिसाबले चाहिँ हामीले थप जाँचहरू गर्न सक्छौँ होइन। त्यस्तै अब त्यो नभए पनि कम्तीमा 45 या 50 वर्ष उमेर पुग्दाखेरि चाहिँ हाम्रो आन्द्राको चाहिँ एकचोटि चाहिँ जाँच चाहिँ गरौँ भनेर हामीले एडभाइस दिन्छौँ र त्यसलाई जेनरल स्क्रिनिङ टेस्टको रूपमा एडभाइस होइन कि पुरुषको हकमा चाहिँ गर्न सकिने टेस्टहरू आन्द्राको लागि यो र फोक्सोको लागि चाहिँ एक्सरे होइन, यो चाहिँ हामीले गर्नै पर्छ भनेर भन्छौँ। अब आन्द्रामा चाहिँ माथिको भागमा गर्नको लागि एन्डोस्कोपी होइन, पेटमा हुन सक्ने क्यान्सरहरू चाहिँ यो खाने नलीमा हुन सक्ने क्यान्सरहरू चाहिँ त्यहाँ कुनै क्यान्सर हुनुभन्दा अगाडिका चाहिँ चरणहरू लक्षणहरू छन् कि भनेर अथवा चाहिँ क्यान्सरै भइसकेको छ कि भनेर हेर्न मिल्छ। त्यो चाहिँ एन्डोस्कोप छिराएर भिडियो गरेर पेटसम्म हेर्न मिल्छ। त्यस्तै तलबाट पनि मलद्वारबाट छिराएर ठुलो आन्द्रासम्म हेर्न मिल्ने कोलोनोस्कोपी भन्ने प्रविधि हुन्छ। यो चाहिँ 45 या 50 वर्षसम्मको उमेरमा एकचोटि कम्तीमा गर्नुपर्छ भनेर हामी भन्छौँ। एकपटक गरिसकेपछि के फाइदा हुन्छ भने त्यस बेला के थियो होइन, अब त्यो बेला चाहिँ नर्मलै थियो भनेपछि 10 वर्षलाई ढुक्क मान्छौँ हामी होइन। तर त्यसमा त्यो गर्दाखेरि चाहिँ काहीँ घाउ देखेको थियो, काहीँ चाहिँ पोलिप देखिएको थियो, सानो मासु पलाएको थियो भने चाहिँ त्यसलाई फलोअप गर्नुपर्ने हुन्छ, किनभने त्यो पोलिप चाहिँ क्यान्सरको पोलिप पनि हुनसक्छ या चाहिँ भोलि गएर त्यसमा क्यान्सर हुनसक्छ भन्ने जोखिम हुन्छ। त्यसैले त्यसलाई फलोअप गर्ने एडभाइस चाहिँ त्यस अनुसार चाहिँ डाक्टरले दिन सक्नुहुन्छ। त्यसैले अब हामीले गर्न सकिने किसिमका चाहिँ यो स्क्रिनिङका टेस्टहरू चाहिँ गर्नुपर्छ। तर अब सबै अब शरीरका हरेक अङ्गलाई स्क्रिनिङ गर्न सक्ने प्रविधि चाहिँ अहिलेसम्म छैन हामीसँग होइन। अब तर जेनेटिक रूपमा चाहिँ हामीहरू अहिले चाहिँ मोडर्न जुन साइन्सले चाहिँ केही एडभान्समेन्टहरू गर्दै गइरहेको हुनाले कस्ता कस्ता व्यक्तिलाई चाहिँ जेनेटिक वंशाणुगत कस्ता कस्ता किसिमका वंशाणुगत चेन्जेसहरू हुँदाखेरि चाहिँ यो व्यक्तिलाई क्यान्सर हुन सक्ने जोखिम कति प्रतिशतसम्म छ त भनेर चाहिँ गर्न मिल्ने प्रविधिहरू पनि आइसकेका छन्, जुन चाहिँ हामीले स्क्रिनिङको लागि चाहिँ अहिलेसम्म सल्लाह दिँदैनौँ। तर पनि उच्च जोखिममा रहेका या कसैले स्वैच्छिक रूपमा चाहिँ गर्न चाहनुहुन्छ भने उहाँहरूले जेनेटिक स्क्रिनिङ पनि गर्न सक्नुहुन्छ। अब बच्चाहरूमा पनि त्यो कुराहरू गर्न सकिन्छ, तर बच्चाहरूलाई त्यो गर्नलाई हामीले एडभाइस चाहिँ सल्लाह चाहिँ दिँदैनौँ होइन। त्यसैले उच्च जोखिम रहेका व्यक्तिहरूलाई मात्रै हामीले चाहिँ त्यसअनुसार सल्लाह दिन्छौँ। स्क्रिनिङका जाँचहरू भनेको चाहिँ हामीले जेनरल पपुलेसनलाई दिने जाँच सल्लाह हो होइन। तर कसैले स्वैच्छिक रूपमा म चाहिँ खर्च पनि गर्छु, म यो यसका चाहिँ जुन नकारात्मक पक्षहरू पनि म बेहोर्छु, तर पनि म स्क्रिनिङ गर्छु भनेर यदि कोही आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई त्यो अरू थप जाँचहरू पनि हामी गराउन सक्छौँ, इन्क्लुडिङ जेनेटिक टेस्ट। त्यसमा चाहिँ
अनि हाम्रोमा यो प्रविधि अनि फेरि जनताको क्षमता त्यो पनि त कति छ त फेरि
हो एक्ज्याक्टली त्यसै कारणले नै हामीले सबैलाई चाहिँ सबै टेस्टहरू एडभाइस नगर्ने कारणै के हो भने ओभर इन्भेस्टिगेसन गर्नु हुँदैन। किनभने त्यो इन्भेस्टिगेसन गर्दाखेरि अब एउटा नर्मल पपुलेसन नेपालको प्रति व्यक्ति आय कति छ होइन, अब त्यसमा त्यसअनुसार त्यसको खर्च कति छ होइन। अब नेपालमा अहिलेसम्म प्रति व्यक्ति आय जब हाम्रो $1200 छ वर्षभरिको होइन, भनेको चाहिँ 1 लाख 1.5 लाख रुपियाँ कमाइ छ वर्षभरि। त्यसमा हामीले चाहिँ 40-50 हजारै चाहिँ खर्च गरिदियौँ भने त त्यो चाहिँ त्यति उत्पादक भएन होइन, त्यो प्रत्युत्पादक हुन सक्ने भयो र त्यसको व्यापारै झन् हुन सक्ने किसिमको हुनसक्छ। त्यो भएर त्यसमा हामीले एडभाइस दिँदाखेरि चाहिँ उहाँको आय पनि हेर्छौँ होइन। जस्तो उहाँलाई त्यसले त्यो 20-30 हजारको चाहिँ जाँच गरेर उहाँलाई खासै फरक पर्दैन भने उहाँलाई त हामीले त्यही अनुसार टेस्टहरू चाहिँ एडभाइस गर्न सक्छौँ। तर जेनरल पपुलेसनलाई चाहिँ ल सबले पेट स्क्यान गर्नुपर्छ या सबले चाहिँ जेनेटिक टेस्ट गर्नुपर्छ भनेर भन्ने हो भने त त्यो त अलिक भारी पर्छ नि त सबैलाई। त्यसैले गर्दा यो चाहिँ व्यक्तिगत चोइसमा पनि भर पर्छ होइन। अब जेनरल पपुलेसनलाई नै रिकमेन्ड गर्न मिल्ने टेस्टहरू चाहिँ हामीले एकदमै सस्तो, इफेक्टिभ र सबलाई प्रयोग गर्न मिल्ने किसिमका होइन, गाउँमा पनि गर्न सकिने किसिमका जाँचहरूलाई मात्रै हामीले रिकमेन्ड चाहिँ गर्छौँ।
चाहिँ के के हुने 1 2 3 भन्दा चाहिँ
अब त्यसमा त्यही अघि मैले भने नि, महिलाको हकमा पाठेघरको स्क्रिनिङ त्यसमा विभिन्न तरिकाले गर्न सकिन्छ। सबभन्दा प्रचलित रहेको प्याप्समेयर हो, त्यस्तै भिआइए हो होइन, कल्पोस्कोपी, एचपिभी, यिनीहरू चाहिँ स्क्रिनिङ टेस्टहरू हुन्।
भनेको महिलाहरूलाई सबैभन्दा धेरै हुने भनेको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको चाहिँ पहिला नै स्क्रिनिङ गर्न सम्भव छ।
स्तनको र पाठेघरको चाहिँ मुखको क्यान्सर चाहिँ यो स्क्रिनिङ गर्न सजिलो र इफेक्टिभ र यसको चाहिँ क्यान्सरको विकास हुने प्रकृति चरण पनि हामीले बुझ्नुपर्ने हुन्छ। सबै क्यान्सर एकै किसिमले विकास हुँदैन शरीरमा होइन, त्यसको कारक तत्त्वहरू पनि फरक हुन्छ, त्यसको विकास हुने क्रम चरणहरू पनि फरक फरक हुन्छ। यिनीहरू चाहिँ पत्ता लगाउन सकिने किसिमका चरणहरूमा लामो चरणले चाहिँ हुने भएका भएर त्यसमा भेटाउन सकिन्छ। तर अरू कतिपय क्यान्सरहरू चाहिँ तपाईँको एकदमै छिटो डेभलप हुने र छिटो फैलिहाल्ने किसिमका पनि छन्।
अरूको हकमा जस्तो पुरुषको हकमा फोक्सो
त्यसलाई स्क्रिनिङ गर्ने हामीसँग टाइम हुँदैन होइन, त्यसमा चाहिँ लक्षण देखिसकेको हुन्छ अनि मात्रै हामी इन्भेस्टिगेटिभ टेस्टहरू त्यो जाँचहरू गरेर गरेर कन्फर्म गरेर अनि स्टेजिङ गरेर अनि उपचारतिर लाग्छौँ। त्यो फरक किसिमका छन्। त्यही भएर अहिले क्यान्सरमा अब अझै पनि धेरै कुराहरू हामीले बुझ्न बाँकी नै छ र त्यसलाई चाहिँ इस्टाब्लिस गर्नु पनि बाँकी छ र क्यान्सर पनि विकसित भइरहेछ।
भनेको स्क्रिनिङ चाहिँ सबैभन्दा प्रभावकारी हुने भनेको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरमा मात्रै हो कि?
महिलाको हकमा यिनीहरू नै हो। पुरुषको हकमा फोक्सोको, जिब्रो घाँटीको यो क्यान्सरहरू र प्रोस्टेटको क्यान्सर चाहिँ पुरुषहरूमा, वयस्क पुरुषहरूमा होइन, 70 वर्ष 60-70 वर्षभन्दा उमेर माथिका पुरुषहरूमा एकदमै धेरै मात्रामा पाइन्छ प्रोस्टेट क्यान्सर।
फोक्सो। यो चाहिँ स्क्रिनिङ गर्न सक्छ।
त्यसको स्क्रिनिङ गर्न धेरै सजिलो छ। त्यो चाहिँ अब यो मलद्वारबाट चाहिँ औँला घुसाएर डाक्टरले छामेपछि पनि थाहा पाउन सक्नुहुन्छ भने एउटा साधारण जाँच अल्ट्रासाउन्डबाट पनि थाहा पाउन सकिन्छ भने साधारण जाँच चाहिँ यो ब्लडमा गर्न सकिने PSA भन्ने टेस्ट छ, त्यो चाहिँ त्यसबाट पनि थाहा पाउन सकिन्छ। त
स्क्रिनिङ गरियो भने चाहिँ अब पहिलो स्टेजबाटै उपचार गराएर त्यसलाई चाहिँ ठिक पार्न सकियो।
उद्देश्य नै त्यही हो। स्क्रिनिङको उद्देश्य भनेकै पहिलो चरणमा पनि पुग्न नदिने, सकेसम्म प्री म्यालिग्नेन्ट स्टेज भन्छौँ हामीले, क्यान्सर हुनुभन्दा अगाडिकै स्टेजमा पत्ता लगाउने भन्ने हो। तर अब प्री म्यालिग्नेन्ट कन्डिसन चाहिँ चरण पार गरिसकेको छ भने पनि पहिलो स्टेजमा या दोस्रो स्टेजमा म्याक्सिमम् होइन हामीले चाहिँ पत्ता लगाइयो भने उपचार गरेपछि निको हुन्छ भन्ने यसको चाहिँ स्क्रिनिङ टेस्टको उद्देश्य नै त्यही हो।